वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरलाई नमन गर्दै परम श्रद्धेय गुरुजनहरूमा प्रणाम छ। प्रातः स्मरणीय माताजी पिताजीमा प्रणाम गर्दै यहाँ भागवतको स्वाध्यायमा उपस्थित हुनुहुने सबै महानुभावहरूमा हार्दिक स्वागत गर्दछु, प्रणाम गर्दछु। हजुरहरू सबैलाई स्वागत छ। श्रीमद्भागवतको यस स्वाध्यायमा पहिलो स्कन्ध दोस्रो अध्यायको 16 श्लोकसम्म हामीले वाचन गरेका छौँ। 16 श्लोक यसमा भगवत कथा, भगवत भक्तिको महात्म्य। सूतजी बडा प्रसन्न हुनुभयो शौनकादि ऋषिहरूको प्रश्नबाट। त्यसैलाई यहाँ भनिएको छ, सवै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे। अधोक्षज भगवान श्री विष्णुमा जसको भक्ति हुन्छ त्यो नै परम धर्म हो। त्यो कस्तो होस्, कस्तो भक्ति हुनु पर्दछ? अहैतुकी अप्रतिहता, निरन्तर भक्ति हुनुपर्दछ प्रत्येक अवस्थामा। अनि कुनै हेतु हुनु हुँदैन, कुनै कारण हुनु हुँदैन। त यस्तै सूतजी महाराजले बताइराख्नु भएको छ कि हे शौनकादि ऋषिहरू, पवित्र तीर्थहरूको सेवन गर्नाले, सेवा गर्नाले र यो भागवत आदि यस्ता कथाहरूको, पुराणहरूको, ग्रन्थहरूको श्रवण गर्नाले, त्यसको इच्छा गर्नाले, फेरि फेरि त्यसमा श्रद्धा बढाउँदै जाँदा यो सबै भगवान सम्बन्धी कथाहरूमा रुचि उत्पन्न हुन्छ। रुचि कसरी उत्पन्न हुन्छ? हजुर तीर्थको सेवन गर्नुहुन्छ त्यसले उत्पन्न हुन्छ। गुरु आचार्य सन्तहरूको सेवा गर्नुहुन्छ, महात्मा पुरुषहरूको, यसबाट श्रद्धा बढ्छ। सुन्ने इच्छा गर्नुभयो, यो पनि एउटा कारण हो भक्ति बढाउने। हजुरले पठन पाठन गर्नुभयो, सुन्नुभयो, सुनाउनु भयो, मनन गर्नुभयो, यो सबैले श्रद्धा बढ्दै जाँदा हाम्रो भगवत भक्तिमा पनि वृद्धि हुँदै जान्छ। आज हामीले 17औं श्लोकदेखि अगाडि बढ्नेछौँ। हेर्नुहोला आफ्नो ग्रन्थमा। शृण्वतां स्वकथां कृष्णः पुण्यश्रवणकीर्तनः हृद्यन्तस्थो ह्यभद्राणि विधुनोति सुहृत्सताम्। शृण्वतां, यो सुन्नेवालाहरूका लागि, सुन्नेवालाका लागि जसले यो कथा सुन्दछन्। स्वकथां कृष्ण, कृष्ण स्वकथां, भगवान श्री कृष्णले स्वकथाम आफ्ना कथालाई यानि कि यी भागवतादि पुराणहरूलाई जो सुन्दछन् यस्ता शृण्वताम सुन्नेवालाहरूको पुण्यश्रवण कीर्तन अनि पुण्य पुण्यमय श्रवण कथाको श्रवण कीर्तन नामादिको कीर्तन गर्नु, पुण्यमय कथाको श्रवण गर्नु, नामादिको कीर्तन गर्नु। तो यो के हो त? हामीले जो कथा सुन्छौँ, जो कीर्तिको गान गर्छौँ, त यसमा सताम सुहृद अन्तिममा छ हेर्नुहोस्, सताम सुहृद सज्जनहरूको जो साथी हुनुहुन्छ। सुहृद केलाई भनियो? साथीलाई, भलो चिताउनेवालालाई। कृष्ण भगवान कृष्णले जो आफ्नो कथाहरू सुन्नेवाला जो छन् यस्ता भक्तहरूका हृदयन्तस्थो, हृदय अन्तस्थ, हृदय माने हृदयमा, अन्तस्थ हृदयका भित्र बसेर पनि के गर्नुहुन्छ? अभद्राणी विधुनोति। अभद्राणी, भद्र भन्ने राम्रो, अभद्र भन्नाले नराम्रो, नराम्रो कुरा, नराम्रो वासना, नराम्रो इच्छा विधुनोति नष्ट गरिदिनुहुन्छ। त यो श्लोकमा कति राम्रो कुरा बताइएको छ। हामीले भन्छौँ कि हाम्रा नराम्रा भावहरू कसरी समाप्त हुन्छन्। यदि राम्रो मार्गमा जाँदै गऱ्यौँ भने, भगवानका कथा हामीले श्रवण गर्दै गयौँ, हामीले कीर्तन गर्दै गयौँ भने यो कथा सुन्नेवाला, भगवत कथा, भागवतको कथामा रुचि राख्नेवालाका हृदयमा आएर, हृदय अन्तस्थ, हृदयमा आएर, हृदयमा कहाँ? अन्तस्थ, हृदयका अन्तःकरणमा आएर भगवान आफू स्वयंले कृष्ण विधुनोति सारा अभद्राणी नराम्रा कुराहरूलाई, अशुभ वासनाहरूलाई नष्ट गरिदिनुहुन्छ। किन भगवानले नष्ट गरिदिनुहुन्छ? किनकि भगवान त सताम सुहृद हुन्, सताम सज्जनानाम सुहृद, सुहृद मित्र हुनुहुन्छ, साथी हुनुहुन्छ, सखा हुनुहुन्छ, भलो चिताउनेवाला हुनुहुन्छ। यसै कारणले आफ्ना भक्तहरूको हृदयलाई सबभन्दा पहिले शुद्ध गरिदिनुहुन्छ। सबभन्दा पहिले के शुद्धि? अन्तःकरणको शुद्धि। हामीले पनि आफ्नो प्रयास गर्दछौँ, भगवान पनि यसै हृदयमा आएर शुद्ध गरिदिनुहुन्छ। एउटा अर्को भाव, भगवान आउनुभयो भने भगवान बस्नेवाला स्थानमा त पहिले झाडु लगाइहाल्नुहुन्छ, हटाइहाल्नुहुन्छ यी अभद्र कुराहरूलाई, किनकि आफ्नो बस्ने ठाउँ पवित्र राख्नुहुन्छ, हाम्रा पापहरूलाई झाडेर फालिदिनुहुन्छ अनि आफू अन्तःकरणमा वास गर्नुहुन्छ। त्यसैले हामीले अन्य चिन्तन नगरौँ, भगवानको श्रवण कीर्तन हामी गर्दै जाउँ त जो कथा सुन्नेवाला छन्, जो भागवत सुन्नेवाला छन्, उनीहरूका हृदयमा भगवान श्री कृष्ण स्वयमेव आएर विराजमान हुनुहुन्छ, विराजमान हुन्छन् र अभद्राणि विधुनोति, अभद्र कुराहरूलाई, अशुभ वासनाहरूलाई नष्ट गरिदिनुहुन्छ। 18 नम्बरलाई हेर्नुहोला। नष्टप्रायेष्वभद्रेषु नित्यं भागवत सेवया भगवत्युत्तम श्लोके भक्तिर्भवति नैष्ठिकी। नष्टप्रायेषु अभद्रेषु, हेर्नुहोस्, अब भगवान हृदयमा आउनुभयो, हृदयमा आउनुभयो भने अभद्र सब समाप्त भए।
नष्टप्रायेषु अभद्रेषु, अशुभ वासनाहरू, अशुभ इच्छाहरू सबै नष्ट भइसकेपछि कब नष्ट हुन्छन् त? नित्यम भागवत सेवया, नित्यम सधैँ भागवतको सेवा गर्नाले, भागवतको र यसका भक्तहरूको पनि भागवत सेवया। यहाँ स्पष्ट लेखेको के छ? भागवतको सेवा गर्नाले। यो भागवतको सेवन कसरी हुन्छ? हामीले पहिलो दिन पनि एक दिन बताएका थियौँ। यसको पठनले, यसको श्रवणले, यसको मननले, यसको पूजनले, यसको नमस्कारले यसरी हृदय त शुद्ध हुन्छ नि त। यही त हो त भागवतको सेवन गर्नु भनेको। भागवतको सेवा, अर्को भागवतको सेवा कसलाई भन्छन्? भागवतानाम सेवया, जो भगवानका भक्त हुन् यस्ता मानिसहरूको सेवा गर्नु पनि भागवतको सेवा हो। भागवतको सेवा त भइहाल्यो, 5 तरिकाले बतायौँ हजुरलाई। अनि भगवानका भक्तहरूको सेवा, त्यसैले त भगवानको भक्त जो जो हुनुहुन्छ, जसले भगवानको भक्ति गर्दछ, उनीहरूलाई पनि सम्बोधन गर्दा भागवत शब्दले गरिन्छ। भागवत मात्र पुस्तक भएन, भागवतको सेवा भनेको भगवानको भक्तिमा लागेका भक्तहरूको सेवा पनि भागवतको सेवा। त जसका सबै काम वासनाहरू यी नष्ट प्रायेषु, अनेक दोषहरू जसका नष्ट भइसकेका छन्, के का द्वारा? भागवतको सधैँ सेवाका द्वारा, भगवत भक्तहरूको सेवाका द्वारा, नित्य सेवनले जसका मल नष्ट भइसकेका छन्। भगवती उत्तम श्लोके भक्ति भवति। कस्तो भक्ति भवति? भक्ति नैष्ठिकी भवति। भगवती उत्तम श्लोके, भगवती भगवानमा कस्ता हुन् भगवान? उत्तम श्लोके, उत्तम श्लोक, श्लोकको अर्थ यहाँ चरित्र, उत्तम चरित्र भएका, मर्यादाले परिपूर्ण भएका यस्ता भगवानमा नैष्ठिकी भन्नाले निष्ठाले युक्त। नैष्ठिकी भक्तिको अर्थ के भयो? निश्चल भक्ति। अब निश्चल कसरी भयो? किनकि काम आदि वासनाहरूको नाश भइसकेका कारणले भक्तिमा पनि विशेषता उत्पन्न हुन्छ। त्यसैले त्यही भक्ति हो निश्चल भक्ति, नैष्ठिकी भक्ति, अविरल भक्ति, अविचलित भक्ति, त्यसैलाई भनिएको। त्यो भक्ति त्यहाँनिर रहन्छ, नैष्ठिकी भक्ति भवति। भगवानमा निश्चल भक्ति रहिरहेको हुन्छ। यसको कारण के भयो? हजुरले बुझ्नुभयो नि, अभद्रेषु नष्टप्रायेषु, जहाँ मनका अनेकानेक अभद्र काम वासनाहरू मनमा रह्यो भने भन्नुहोस् त, हामी कुनै सत्पुरुष हाम्रो घरमा आउनुहुन्छ, कोही आए, हजुरका कोही गुरु आउनुभयो, हजुरका कोही पुरोहित आउनुभयो, या छोड्नुहोस् नि हजुरका कोही ज्येष्ठ आउनुभयो आफ्नो घरमा, हजुरले के गर्नुहुन्छ? आसन सफा गरेर एउटा राम्रो आसन राखेर हजुर यसमा विराजमान हुनुहोस्। चाहे आफ्ना पिता माता या गुरुजन आचार्यवर्ग जो पनि सन्त महात्मा जो आए पनि हामीले के गर्छौँ? स्वच्छ आसन, सुन्दर आसन, शोभनीय आसन प्रदान गर्छौँ भने अब सोच्नुहोस् त, भगवानले हामीले के भन्छौँ? हृदयारविन्दे। कहाँ भगवान बस्नुहुन्छ? यही भित्र त बस्नुहुन्छ नि हृदयमा।
त यो हृदय कस्तो चाहियो? यहाँ अभद्र कुराहरू भए, काम वासना भए, राग द्वेष ईर्ष्या काम क्रोध मद लोभ मोह इत्यादि भए, भगवान त्यहाँ बस्नुहुन्छ? भगवान बस्नुहुन्न। अपवित्र आसनमा भगवान बस्नुहुन्न। त्यसैले भगवानको उपस्थिति हुन साथ, ईश्वरको हाम्रो यहाँ हुन साथ हामीले यहाँ बस्नु पर्दछ भगवान भन्ने भाव राख्न साथ आफूबाट काम वासनाहरूलाई समाप्त गरिदिनु पर्दछ। फेरि कस्तो हुन्छ? नैष्ठिकी भक्ति, निष्ठाले युक्त भएको भक्तिको प्राकट्य हुन्छ। ल, अब 19 नम्बरको श्लोकलाई पनि हेरौँ है। तदा रजस्तमो भावाः कामलोभादयश्च ये चेत एतैरनाविद्धं स्थितं सत्त्वे प्रसीदति। तदा, तदा कब भई? तब, तब कब? जब नैष्ठिकी भक्ति भयो, हाम्रा हृदयमा भगवान विराजित हुनुभयो, हाम्रा हृदयबाट सबै पाप वासनाहरू, पाप विचारहरू सबै जब नष्ट भए, तदा रजः तमो भावाः, रजः तमो भावाः काम लोभादयश्च ये रजस्तमो भावा, रजबाट भावा भने त्यसबाट हुनेवाला भावनाहरू, रजका भाव, तमका भाव। रजका भाव के भए? अनेक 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 प्रकारका स्थानमा प्रवृत्ति। तमको भाव आलस्य, प्रमाद, यही त भयो। त रजोगुण र तमोगुणबाट उत्पन्न हुनेवाला जे जति पनि भावहरू छन्, कस्ता भाव? काम लोभादयश्च, काम लोभ आदि, यी रजोगुण र तमोगुणबाट काम, क्रोध, लोभ, मोह आदि यी सबै भावनाहरू प्राप्त हुन्छ। तब यी जब यस्ता भावनाहरू यो जब हटिसके त परमात्माको उपस्थिति भयो। चेत, चेत यो चित्त एतै अनाविद्धम, यिनीहरूद्वारा अनाविद्धम नविधिएको, नठोकिएको, नघोचिएको, अनाविद्धम, यसबाट अभिभूत नभएर रहेको जो चित्त छ। अझ हजुरहरू त सबै जानकार हुनुहुन्छ, चित्तमा रजोगुण छैन, तमोगुण छैन, अब को गुण बाँकी बच्यो त भन्नुहोस् त? अब त सत्वगुण नै त बाँकी रह्यो। तब यहाँनिर भगवानले भन्नुभयो सत्वे स्थितम, रजोगुण गयो, तमोगुण गयो, रजोगुण तमोगुण दुवै समाप्त भइसकेपछि या त्यहाँबाट अलग हटिसकेपछि सत्वे प्रसीदति। यो चित्तलाई त एउटा ठाउँ चाहिन्छ के, चित्तलाई बस्न स्थान त चाहियो। तब यहाँनिर यो चित्त स्थित भयो केमा? सत्वे, यो सत्वमा स्थित भएर प्रसीदति, प्रसीदति प्रसन्न हुन्छ, एक शब्द भयो। अनि एक अर्को अर्थ लगाउँ यहाँ, प्रसीदतिको अर्थ हजुरले लगाउनुहोस् कि उपसाम्यति, प्रसन्न हुन्छ, अब शान्त रहन्छ, अब चित्त अशान्त छैन। शान्त भएको जुन चित्त छ यो चित्तले बाहिरी विषय वासनाहरूमा अब जाँदैन, किनकि त्यतातिर लैजानेवाला रजोगुण तमोगुण यी त समाप्त भइसकेका छन् नि त। यी समाप्त भइसकेका कारणले चित्त बडा प्रसन्न रहन्छ। अनि यही प्रसन्न चित्त जब शान्त पनि रहन्छ, यही त आनन्द हो यस चित्तमा प्राप्त हुने।
यसैको खोजीमा त ठुल्ठुला ऋषि मुनिहरू रहेका हुन्छन्। अलगैबाट आनन्द भन्ने कोही अर्को थोडी आउने हो र। चित्त प्रसन्न हुनु, यो चित्त शान्त भएर एक स्थानमा स्थित रहनु, यसैलाई भनियो स्थितं सत्त्वे प्रसीदति। प्रसीदति यो प्रसन्न रूपो भवति या उपशाम्यति, शान्त हुन्छ, यो शान्त रहन्छ यदि प्रसन्न भएर। 20 नम्बरको श्लोकलाई हेरौँ। एवं प्रसन्न मनसो भगवद भक्ति योगतः भगवत तत्व विज्ञानम मुक्त संगस्य जायते। एवं यस प्रकारले प्रसन्न मनसः, प्रसन्न भएको मनवाला, प्रसन्न मनस। अब कोही हजुरका सामान्य दुईटा चित्र देखिए, एउटा यस्तै मुख लट्काएर बसेको छ खिन्न मनवाला, एउटा प्रसन्न मनवाला कोही छ भने को राम्रो लाग्दछ? त्यो त प्रसन्न मनवाला राम्रो लाग्ला। त्यसैले भगवानलाई पनि प्रसन्न मना राम्रो लाग्छ। भगवानले भन्नुहुन्छ मजाले प्रसन्न रहनुहोस्, जे प्राप्त छ त्यसैमा सन्तोष गर्नुहोस्, प्रसन्न रहनुहोला। एवं प्रसन्न मनसो, यस प्रकारले प्रसन्न मनवाला भगवत भक्ति योगतः, कहाँबाट? भगवानको जो यो भक्ति छ यसका योगले, भगवानको भक्ति प्रेममयी भक्ति, यसको संयोग जब हुन्छ त यसले भगवत तत्त्वं विज्ञानम, भगवत तत्त्व विज्ञानम, भगवत भगवानको तत्त्वको जो विज्ञान छ यो के हुन्छ? जायते। यो हजुरले तत्त्व खोज्न कहीँ जानु पर्दैन। जब मनमा प्रेममयी भक्ति उत्पन्न भयो, यो संसारका सारा आसक्तिहरू नष्ट भइसके, तब प्रसन्न मनस, मन प्रसन्न हुन्छ। प्रसन्न मन हुन साथ भगवत तत्त्वको जो विज्ञान छ आप से आप प्रस्फुटित हुन्छ। जायते, जायते को अर्थ भयो उत्पन्न हुन्छ, प्रस्फुटित हुन्छ, प्रकट हुन्छ, आविर्भूत आप से आप प्रकट हुन्छ। कस्ता मानिसको? मुक्त संगस्य। हेर्नुहोस्, मुक्त संग जो छ, संग भने आसक्ति, आसक्तिहरू छुटिसकेका छन् जसका यस प्रकारको संसारको आसक्ति छ भनेर अझ पनि कैफियत छ। फेरि संसारको आसक्तिले रहित भएको मानिसमा तत्त्वको विज्ञान आफै प्रकट हुन्छ। फेरि हजुरका मुखबाट त्यो बाहिर निस्किँदै जान्छ। हजुरले अहिले पढेर भन्नुहुन्छ, यदि यो भक्ति प्रकट हुँदै गयो भने भगवानकै शब्द हजुरका मुखबाट बाहिर निस्कन्छ। त्यस बेला मनमा केही रहँदैन, कुनै संशय रहँदैन, कसैबाट सङ्कोच रहँदैन, कसैबाट लाज जस्तो हुँदैन, आफ्ना भावनाहरू व्यक्त गर्नमा कुनै आपत्ति हुँदैन। भगवानका जो प्रेमका भावना छन्। हेर्नुहोस् त अर्को श्लोकले के भन्छ, भिद्यते हृदय ग्रन्थे छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्टैवात् मनीश्वरे। यस्ता मानिसको के हुन्छ?
भिद्यते हृदय ग्रन्थि, हृदयमा परेको जो ग्रन्थि छ, गाँठो छ, यो आफ्ना भित्र रहेको यो गाँठो, यो त भिद्यते, यसको त भेदन हुन्छ, यानि कि टुटेर जान्छ। अनि यहाँ आफूभित्र रहेका अनेकानेक शङ्काहरू चिन्ता नगर्नुहोस्, स्वतएव समाधान हुन्छ। छिद्यन्ते, छिद्यन्तेको अर्थ हो छिन्न भिन्न हुनु, यता र उता जानु, सर्व संशयाः। के का द्वारा? जब हामीले भगवानलाई आफ्ना हृदयमा अनुभव गर्यौं, क्षीयन्ते च अस्य कर्माणि, यदि मात्रै होइन, हृदयमा रहेको गाँठो छुट्छ, सबै संशयहरू मेटिन्छन्। अस्य कर्माणि क्षीयन्ते, यसका पहिलेका रहेका कर्महरू जो कर्माशयमा सञ्चित रहेका छन्, जो प्रारब्ध बनेर हामीलाई जन्म जन्मान्तरमा यो घुम्नु परेको छ, घुमाइरहेका छन्, यस्ता यी प्रारब्धवाला सञ्चित कर्म हुन्। यी प्रारब्ध भनेको के हो? हाम्रो सञ्चित कर्म हो। हामीले नै गरेका कर्महरूका कारणले यस्तो भएको हो। त यी जो कर्महरू पनि बाँकी रहेका छन्, यी क्षीयन्ते। दृष्ट एव आत्मनि ईश्वरे, दृष्ट एव यदि दृष्टे आत्मनि ईश्वरे, जब हामीले आफैमा आफ्ना भित्र आफ्ना शुद्ध अन्तःकरणमा जब हामीले के देख्छौँ, ईश्वरे दृष्टे, दृष्ट दृष्टे, त्यस ईश्वरलाई हामीले देख्यौँ, त्यसको अनुभूति हामीले गर्यौँ। यसको अर्थ के हो? जो शब्द भनिन्छ नि आत्म साक्षात्कार, जब आत्म साक्षात्कार भयो त हृदयमा रहेको गाँठो, अच्छा यो गाँठो भन्नेवाला कस्तो होला? यो पनि भनौँ, अहंकार एव ग्रन्थि। ग्रन्थि के हो? अहंकार ग्रन्थि हो। यो अहंकार गाँठो हो, ज्ञान त्यसलाई खोलिदिन्छ। अहम भावना, अहमता, ममता, ग्रन्थ टुट्न साथ सर्व संशया क्षीयन्ते, सबै सन्देहहरू समाप्त हुन्छ। अब यो जब अहिले जो कर्मको फल हामी भोगेर यो मानव योनिमा आएका छौँ, त्यो त कसैले रोक्न सक्दैन। अहिले जो आयौँ त आयौँ, अहिलेको फल त भोग्नु छ, तर जसको फल अहिलेसम्म मिलेको छैन, जसको फल अहिलेसम्म मिल्न सकेको छैन, प्रारम्भ भएको छैन, यस्ता कर्महरू नै क्षीण हुन्छन् त फलको कुरै भएन। जब ईश्वरको साक्षात्कार गर्छ, यो सब विचार गर्नुहोला। दृष्ट एव, एव शब्द छ है, एव हृदयमा परमात्माको साक्षात्कार भएपछि नै हृदयको ग्रन्थीको भेदन हुन्छ। ल 22 नम्बरको श्लोक पढौँ है। अतो वै कवयो नित्यं भक्तिं परमया मुदा वासुदेवे भगवती कुर्वन्त्यात्म प्रसादनीं, कुर्वन्त्यात्म प्रसादनीं। अतो वै, त्यसैले त, वै निश्चित पनि, कवयः, कवयः यी विद्वानहरू, यी ज्ञानी मानिसहरू, बुद्धिमानहरू, नित्यम नित्य नै सधैँ, भक्तिम भक्तिको, परमया मुदा, परम एकदमै ज्यादा, मुदा प्रसन्न चित्तले भक्तिको सेवन गर्दछ।
ईश्वरको आराधना गर्दछन्। वासुदेवे, कहाँ भक्ति हुनु पर्दछ? वासुदेवे, भगवान वासुदेव, भगवती वासुदेवे, भगवान वासुदेवमा भक्तिम कुर्वन्ति, यहाँ जोड्नुहोस्, नित्यम भक्तिम कुर्वन्ति पछि गर्दछन्। के का लागि? आत्मप्रसादनीम, आत्मप्रसादनीम, प्रसाद प्रसन्नता, प्रसाद सन्तोष, आत्मसन्तोष, आत्मप्रसाद, आत्म आनन्द प्रदान गर्नेवाला भगवान वासुदेवको प्रेम भक्तिलाई नित्यम सदा सदा कवयः विद्वान मानिसहरू बडा आनन्दपूर्वक परमया मुदा ज्यादै आनन्दका साथमा गर्दछन्। त यहाँनिर आत्मप्रसादनीम भनेको छ। मनलाई प्रसन्न गराउनेवाला एक, मनलाई शुद्ध गराउनेवाला भगवान वासुदेवको नित्य निरन्तर भक्ति गर्दछन्। त यसको अर्थ के भयो? कसको भक्ति गर्नुपर्ने रहेछ? भजनीय विशेष को भए? भगवान वासुदेव। भजनका योग्य को भए? भगवान श्री कृष्ण। भगवान श्री कृष्णको भक्ति नै परम भक्ति हो। अब 23 नम्बरको श्लोकलाई हामी हेरौँ है त। सत्वं रजस्तम इति प्रकृतेर्गुणास्तैर्युक्ताः परः पुरुष एकैहास्य धत्ते स्थित्यादये हरिविरिञ्चि हरेति संज्ञाः श्रेयांसि तत्र खलु सत्त्व तनोर्नृणां स्युः। सत्वं रजस्तम इति प्रकृते गुणाः तै युक्तः परः पुरुष एक इह अस्य धत्ते। सत्वं रजस्तम इति इह, इह यस संसारमा सत्व रज तम इति प्रकृते गुणाः। यो संसारमा त सतोगुण पनि छ त, ये तीनै गुण छन् त, रजोगुण पनि छ, तेस्रो तमोगुण पनि छ। यो प्रकृतिका यी तीन गुण छन्, यी तीनै प्रकृतिका गुण हुन्। प्रकृते गुणा सत्वं रजस्तम इति प्रकृते गुणास्तै तै, तै माने यी तीन गुणहरूका द्वारा तै युक्तः युक्त भएको, तीनैले युक्त एकः एक परः पुरुष, परम पुरुषले, परपुरुष परब्रह्म परमात्माले जो एक छ, यह यस संसारमा अस्य यस संसारको धत्ते धारण गर्नुहुन्छ। तर यो धत्ते भन्दा पनि तल हेर्नुहोस्, स्थित्यादये, स्थिति आदये, स्थिति आदि भन्नाले जो यो संसारको सृष्टि भयो, पालन भयो, संहार भयो, यसका लागि हरिविरञ्चि हरेति संज्ञा। हेर्नुहोस्, हरिविरञ्चि हरेति संज्ञा, हरि भन्नुहुन्छ भगवान विष्णु, विरञ्ची भन्नुहुन्छ ब्रह्माजी, हर इति संज्ञा, हर इति नामवाला, शिव इति नामवाला, यो संज्ञालाई, यो नामलाई जगतको सृष्टिका लागि, स्थितिका लागि, प्रलयका लागि आफूले के गर्नुहुन्छ? माथिको अन्तिम लाइन धत्ते धारण गर्नुहुन्छ। अब यहाँनिर हेर्नुहोस्, यहाँसम्म मैले अन्तिम पदलाई बाँकी राखेर हजुरलाई फेरि एकपटक भन्छु। प्रकृतिका तीन गुण छन्, सत्व रज तम, यी प्रकृतिका गुण हुन्।
यी तीन गुणलाई आफूले स्वीकार गरेर, यी तीनै गुणलाई लिएर जब परम पुरुषले जगतको सृष्टि गर्ने इच्छा गर्नुहुन्छ तब ब्रह्माजीको नाम धारण गर्नुहुन्छ। जब यसको पालन गर्ने क्रम आउँछ त्यस बेला विष्णुजीको नाम धारण गर्नुहुन्छ। अनि प्रलयका लागि उनै परम पुरुष परमात्माले शिवजीको नाम धारण गर्नुहुन्छ। यो सत्व रज तम तीन गुणले युक्त भएर परमात्माले नै ब्रह्मा विष्णु महेश यी तीन नाम धारण गरेका हुन्। श्रेयांसी तत्र तत्र यी तीनै देवताहरूमध्ये तत्र श्रेयांसी श्रेय कल्याण गर्नेवाला खलु निश्चय पनि सत्वतनो सत्वलाई धारण गर्नेवाला जो भगवान हुनुहुन्छ। सत्वलाई कसले धारण गर्नुभएको? सृष्टिका लागि ब्रह्माजीले रजोगुणलाई स्वीकार गर्नुभयो। भगवानले विष्णुजीका रूपमा नारायणका रूपमा सत्वगुणलाई स्वीकार गर्नुभयो। प्रलय गर्न, यो संहार गर्न परमात्माले शिवजीका रूपमा तमोगुणलाई स्वीकार गर्नुभयो प्रधानताले, है त। तर यहाँ मानिसहरूको कल्याणका लागि कसबाट हुन्छ? स्युः भनेको छ नि, हुन्छ। कसबाट? सत्वगुणवाला भगवान नारायणबाट, श्री नारायणबाट नै मानिसहरूको नृणाम श्रेयांसी मानिसहरूको कल्याण श्री हरि नारायणबाट नै हुन्छ। त यो ब्रह्मा विष्णु महेश यो एकै परमात्माका तीन रूप हुन्। अलग अलग गुणहरूलाई धारण गरेका कारणले अलग अलग स्वभाव, अलग अलग उनको कर्म, अलग अलग दायित्व बन्न पुग्यो। सृष्टि ब्रह्माजीले, पालन विष्णुजीले अनि संहार शिवजीले, यस प्रकारले हुन्छ। तर मानिसहरूको परम कल्याण त सत्व प्रधानबाट नै हुन्छ, श्री हरि नारायणबाट नै हुन्छ। अब ठिक छ त सत्व प्रधान भगवान वासुदेव हुनुहुन्छ। अगाडि बढौँ 24 नम्बरको। पार्थिवाद दारुणो धूमस तस्मादग्निस्त्रयीमयः तमसस्तु रजस्तस्मात् सत्वं यद ब्रह्म दर्शनम्। पार्थिवाद, पार्थिवाद माने यो पृथ्वीबाट, पृथ्वीबाट, पार्थिवाद भन्नाले पृथ्वीबाट, त्यसबाट उत्पन्न हुने। यो पृथ्वीबाट जति पनि उत्पन्न भए सब के हुन् त? पृथ्वीको विकार हो। के उत्पन्न हुन्छन्? वनस्पति। अब पृथ्वीको विकार रूप दारुण, जो दारुण, जो काष्ठ उत्पन्न हुन्छ। काष्ठ भन्दा के राम्रो हुन्छ? धुम। काठ भन्दा धुम ठिक छ, धुवाँ ठिक छ। अनि काठ र धुवाँ मिलेर तस्माद अग्नि, त्यसबाट अग्नि उत्पन्न हुन्छ। त काठ र धुवाँ भन्दा त अग्नि श्रेष्ठ छ। पार्थिवात पृथ्वीको विकार रूप दारुण धुमा, दाउरा भन्दा धुवाँ श्रेष्ठ हुन्छ। तस्माद अग्नि, त्यसभन्दा पनि अग्नि श्रेष्ठ हुन्छ। यो कस्तो हो? अग्नि कस्तो हो? त्रयीमयः, त्रयीमयः। यो तीनै कुरालाई या तीनै त्रयी केलाई भन्छ? यो जो तीन वेद छन् है त्यसलाई त्रयी भन्छ। यो त्रयीमय ऋग यजु साम वेदात्मक, यो ऋग्वेद यजुर्वेद साम वेदात्मक कर्मलाई गर्नेवाला हुन्छ अग्नि। अझ हामी हवन गर्छौँ, सिधै काठमा त गर्दैनौँ नि, या त्यसमा धुवाँ आएको छ भने पनि त गर्दैनौँ, होइन? जब यो काठ धुवाँ पछिको अग्नि आउँछ नि, त्यसमा वैदिक कर्म हुन्छन्। त पृथ्वीबाट उत्पन्न समिधा समिधा भन्दा धुवाँ धुवाँ भन्दा अग्नि श्रेष्ठ हो। त्यस्तै तमसस्तु, त्यस्तै हेर्नुहोस्, त्यस्तै तमसः तु यो तम भन्दा त रजः रजोगुण श्रेष्ठ। तमोगुणी हुनुभन्दा रजोगुणी हुनु राम्रो। अनि रजस्तस्मात् यो रजोगुण भन्दा त सत्वम सत्वगुण श्रेष्ठ छ। यो सत्वगुण श्रेष्ठ छ। सत्वगुण किन श्रेष्ठ छ? जसरी दाउरा धुवाँ अग्नि श्रेष्ठ छ, किनकि अग्निमा हवन हुन्छ, वैदिक कर्म हुन्छ। त्यस्तै तम तम तमपछि रज, रजपछि सत्व, यो सत्व किन श्रेष्ठ छ? यद ब्रह्म दर्शनम, यो कस्तो हो? ब्रह्मको दर्शन गराउने वाला हो। यसैले सत्वगुणलाई श्रेष्ठ भनेको छ। अब हामी 25 नम्बरको श्लोकलाई हेर्छौँ। भेजिरे मुनयो थाग्रे भगवन्तमधोक्षजं सत्वं विशुद्धं क्षेमाय कल्पन्ते ये नुतानिह। भेजिरे मुनयः अथ अग्रे भगवन्तम अधोक्षजम। अथ अग्रे यसभन्दा पहिले, यसभन्दा पहिले प्राचीन कालमा, पहिलेको समयमा मुनयः, मुनयः यी जो मननशील, मुनयः मननशील यी मुनिगणहरू, मुनयः भगवन्तम अधोक्षजम भेजिरे, भगवन्तम अधोक्षजम भगवान वासुदेवलाई भेजिरे भजन गर्दथे, भेजिरे भजन गर्दथे। मुनयः मुनिहरू अथ अग्रे पहिलेका समयमा भगवन्तम भगवान अधोक्षजम अधोक्षज भगवान विष्णुको आराधना गर्दथे। कस्ता भगवान विष्णु किन गर्दथे? सत्वम सत्व स्वरूप भएका, सत्वमय भएका, विशुद्धम विशुद्धम निर्मल भएका, दोषले रहित भएका यस्ता भगवन्तम अधोक्षजम मुनयः भेजिरे। सत्वगुणले युक्त शुद्ध पाप रहित ज्ञानवान भगवान अधोक्षजको विष्णुको मुनिहरू आराधना गर्दथे। अब किन गर्दथे? क्षेमाय, क्षेमाय, क्षेमाय कल्याणाय, कल्याणका लागि, आफ्नो कल्याणका लागि, जगतको कल्याणका लागि आराधना गर्दथे। सत्वं विशुद्धं क्षेमाय कल्पन्ते ये नुतानिह। यह यस संसारमा ये जो भक्तहरू तान तान अनु, हेर्नुस्, कल्पन्ते ये अनु तान इह, इह यस संसारमा ये जो भक्तहरू छन्, जो पार जान चाहन्छन्, जो परमार्थलाई प्राप्त गर्न चाहन्छन्, जो त्यस्तै अनुकल्पन्ते, जो ऋषिहरूले गरेको मार्गको अनुसरण गर्दछन्, कल्पन्ते ऋषिहरूको अनुसरण गरेपछि उनीहरू पनि कल्याणलाई प्राप्त गर्दछन्। त यहाँनिर एक भाव उत्पन्न भयो। प्राचीन कालमा मुनिहरू पनि कल्याण प्राप्तिका लागि विशुद्ध सत्व स्वरूप भगवानको आराधना गर्ने गर्दथे। अनि जो मानिसहरू त्यस्ता ती प्राचीन मुनिहरूको यस लोकमा अनुसरण गर्दछन् उनीहरूको पनि कल्याण हुन्छ। एक श्लोक हामी पढौँ है त। मुमुक्षयो घोर रूपान हित्वा भूतपतिनथ नारायण कला शान्ता भजन्ति ह्यनसूयव। मुमुक्षयो, जो मुमुक्षु पुरुष छन्, मुक्तिको इच्छा राख्नेवाला पुरुष छन्, मुमुक्षयो घोर रूपान हित्वा, घोर रूपान हित्वा भयंकर रूपवालालाई छोडेर, घोर रूपान कसलाई, भूतपतिन भूतहरूका स्वामी भैरव आदि पितृगण आदि अनेक प्रजापति यस्ता तिनीहरूको हित्वा त्याग गरेर नारायण कलाह भगवान श्री नारायणको कलाहरूको शान्ता शान्त स्वरूप भएका शान्ताकारम भुजगशयनम भजन्ती जसले भजन गर्दछन्। के भएर? हि अनसूयवः अनसूयाका द्वारा, यानि कि कसैप्रति ईर्ष्या नगरेर, कसैप्रति निन्दा नगरेर, जो मानिसहरू यस संसार सागरबाट पार जान चाहन्छन् यस्ता मुमुक्षुजन कसैको निन्दा नगरौँ र उनीहरू घोर रूपवाला भूतपति स्वामी भैरवादीको परित्याग गरेर भगवान विष्णु र भगवान विष्णुका कला स्वरूप अन्य अवतारहरूको पनि जसले भजन गर्दछन् ती पार हुन्छन्। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।